विक्रम सम्वत 2082 साल माघ 11 गते आइतबारदेखि माघ 17 गते शनिबारसम्मको समय कुन राशिका जातकका लागि कस्तो छ त? अंग्रेजी क्यालेन्डर अनुसार सन् 2025 को जनवरी 25 तारिकदेखि 31 तारिकसम्मको समय हुन आउँछ। यो महत्त्वपूर्ण समय, यो एक हप्ताको समय कुन राशिले कसरी बिताउँदा, कस्तो कार्य गर्दा, कस्तो कार्य नगर्दा उत्तम हुन्छ त? 12 राशिको राशि चर्चा गर्न आइपुगेको छु। सबैभन्दा पहिले स्वीकार्नुहोस्, हरे कृष्ण राधे राधे। सबैभन्दा पहिले ग्रहको स्थिति बताउँछु, त्यसपछि उक्त स्थितिले कुन राशिमा कस्तो प्रभाव पार्छ मेष राशिबाट शुभारम्भ गरेर मीन राशिमा लगेर भिडियो सक्नेछु। पहिले ग्रहको स्थिति। यो साताको शुभारम्भमा आइपुग्दा मिथुन राशिमा देवगुरु बृहस्पति विराजमान हुनुहुन्छ, सिंह राशिमा केतु विराजित हुनुहुन्छ भने मकर राशिमा सूर्य, मंगल, बुध र शुक्र गरेर चार ग्रह चतुर्ग्रह योग बनेको अवस्था छ। त्यसैगरी मकर राशिमा सूर्य, मंगल, बुध र शुक्रको कुरापछि कुम्भ राशिमा राहु विराजित अवस्था छ। मीन राशिमा शनिदेव विराजमान हुनुहुन्छ भने सप्ताहको सुरुवातमा चन्द्रमा पनि मीन राशिमै विराजित हुनुहुन्छ। आउनु सबैभन्दा पहिलो राशि मेष राशिको प्रारम्भ गरौँ। यो साता मेष राशिको कसरी बित्दैछ त, के कुरामा ध्यान दिने, के गर्ने, के नगर्ने सबै कुराहरू पनि बताउँछु। मेष राशि, तपाईले गर्न चाहेको काम सोचेर बुझेर मात्रै काममा हात हाल्दा यो साता सफलता प्राप्त हुन्छ। अलिकति आवेशमा, अलिकति हतारमा चाहिँ कुनै पनि काममा अगाडि नबढ्नु नै बुद्धिमानी हुनेछ। तपाईँको कार्यक्षेत्रमा तपाईँको अरू हिसाबले अनुकूल समय छ। व्यापार व्यवसायमा अलिकति मेहनत बढी गर्नुपर्ने हो कि भन्ने खालको स्थिति देखिन्छ। मेहनतबाट नआत्तिनुहोला। कुनै पनि अनैतिक कार्यमा मन जान सक्छ, विशेष गरी गलत विचारहरू मनमा आउन सक्छ। त्यसैले कुनै पनि अनैतिक कार्यमा मन नलगाउनुहोला, यसबाट टाढा रहनुहोला। महत्त्वपूर्ण डिसिजन गर्नु छ भने तपाईँले मङ्गलबार अथवा बुधबार गर्न सक्नुहुनेछ। ध्यान दिनुपर्ने कुरा भनेको तपाईँले यो साता स्वास्थ्य र खानपानमा है, तपाईँको स्वास्थ्यमा गडबडी हुन सक्ने सम्भावना देखिन्छ। खानपानमा एकदमै धेरै ध्यान दिनु पर्यो र मनमा नकारात्मक विचारहरू बढ्न सक्छ। नकारात्मक विचारहरू मनमा आउन दिनु भएन, पोजिटिभ सोच्नु पर्यो, सकारात्मक सङ्गत गर्नु पर्यो, राम्रो पुस्तक पढ्ने, राम्रो चिजहरू हेर्ने, सुन्ने, यस्तो यसरी आफूलाई सकारात्मक राख्ने कोसिस गर्नु पर्यो। र गर्ने के त भन्दा सप्ताहभर खैरो रङको प्रयोग बढी गर्ने र नियमित रूपमा हनुमान चालिसा पाठ गर्ने। यति कार्य गर्नु हो भने समय र सप्ताह सुखद बित्नेछ। मेष राशिका लागि अर्को साता पनि सुखद बन्नेछ। अब पालो वृष राशिको। वृष राशिका लागि यति बेला वृष राशिका स्वामी शुक्र मकर राशिमा बुध, मङ्गल र शुक्रको साथमा युक्ति गरेर बसेको अवस्था छ। अलि बढी मेहनत गर्नुपर्ने सप्ताह हो वृष राशिलाई यो साता है। मन भड्किन सक्छ, मन कता कता मनमा अनेकन कुराहरू खेल्न सक्छ। त्यो हुनाले मनलाई अलिकति कन्ट्रोल राख्नुहोला, मन भड्किनबाट बच्नुहोला हैन। मेहनत अलिकति बढी गर्नुहोस्, आफ्नो जे काम गरिराख्नु भएको छ त्यसमा मेहनत खटेर डटेर लाग्नुहोस्। करियरमा कुनै परिवर्तन चाहिराख्नु भएको छ, आफ्नो पेसा व्यवसाय काम कारोबारमा कुनै चेन्ज खोजिराख्नु भएको छ भने त्यसमा मेहनत लगाउनुहोस्। यो समय है, समय अनुकूल छ त्यसका लागि। व्यापार व्यवसायमा पनि लाभ कमाउने सकिने खालको समय हो, त्यो हुनाले लाभप्रद समयको फाइदा उठाउनुहोस् भन्ने तपाईँलाई सुझाव छ, हाम्रो सल्लाह छ भने लाभ कमाउने यो अनुकूल समयको फाइदा उठाउनुहोस्। र अर्को कुरा, महत्त्वपूर्ण कामकाज निर्णय आदि गर्नु छ भने बुधबार र शुक्रबार गरेको निर्णय तपाईँको लागि बढी अनुकूल देखिन्छ यो साता। ध्यान दिनुपर्ने कुरा, तपाईँले यो साता वृष राशिको खर्च अलिकति बढी देखिन्छ यो साता पनि, त्यो हुनाले खर्च कन्ट्रोलमा एकदमै धेरै ध्यान दिनुहोला। कुनै पनि विवादमा अगाडि नसर्नुहोला, चाहे आफूसँग रिलेटेड होस् चाहे कोही व्यक्तिसँग रिलेटेड होस्, कुनै पनि प्रकारको विवादमा अगाडि नसर्नु नै तपाईँको लागि फलदायी हुन सक्छ। किनभने त्यसै त वृष राशिका लागि सानो कुराले पनि ठुलो इस्युमा पर्न सक्ने सम्भावना देखिन्छ। त्यो हुनाले यो समयमा तपाईँले विवादबाट टाढा रहनु नै तपाईँको लागि लाभप्रद हुन्छ, चाहे घरभित्रको चाहे घर बाहिरको, चाहे वर चाहे परको है। के गर्ने त यो साता भन्दा सेतो रङको प्रयोग ज्यादा गर्ने। कुनै पनि महत्त्वपूर्ण कामकाजमा जाँदाखेरि, घरबाट निस्कँदाखेरि, काममा निस्किँदा पनि सेतो रङको रुमाल खल्तीमा राखेर अथवा शरीरमा सेतो वस्त्र, सेतो मिसिएको, सेतो रङ बढी भएको वस्त्र पहिरिने शरीरमा हैन, र नियमित रूपमा दुर्गा चालिसा पाठ गर्ने। यति कार्य गर्नुभयो भने तपाईँको यो सप्ताह, यो साता सुखद बित्नेछ। वृष राशिपछि पालो मिथुन राशिको। मिथुन राशिलाई यो साता धनलाभको योग देखिन्छ। पहिलो कुरा त साथीभाइ मित्रजनको साथ सहयोग मद्दतले तपाईँका कामहरू बन्नेछन्। अर्को कुरा, कार्यक्षेत्रमा पनि तपाईँका लागि स्थिति अनुकूल देखिन्छ। काम नपाएकाहरू बेरोजगार हुनुहुन्छ मिथुन राशिको कोही व्यक्ति र काम खोजिराख्नु भएको छ भने पनि यो साता प्रयास र कोसिस जारी राख्नुहोस्, तपाईँको काम मिल्न सक्छ। आफ्नो क्षमता हैसियत अनुसारको काम मिल्न सक्ने सम्भावना प्रबल देखिन्छ। र कुनै पनि काममा हतार चाहिँ नगर्नुहोला। हतारले लतार मात्र होइन, तपाईँलाई समस्यामा पार्न सक्छ यो साता, विचार पुर्याउनुहोला। र टाढा कतैबाट तपाईँलाई शुभ समाचार आउन सक्छ, शुभ खबर तपाईँले प्राप्त गर्न सक्ने सम्भावनाको योग पनि देखिन्छ भने यो साता तपाईँले केसरी रङको प्रयोग बढी गर्ने।
हैन। र भगवान श्री गणेशको आरती आराधना नियमित रूपमा गर्न सक्नुभयो भने तपाईको समय र सप्ताह सुखद बित्नेछ, तपाईको कल्याण हुनेछ। पालो कर्कट राशिको। कर्कट राशिका लागि यो साता महत्त्वपूर्ण छ, निकै महत्त्वपूर्ण देखिन्छ तपाईका लागि यो साता। मेहनतको पूरा फल प्राप्त हुने साता हो, आत्तिनुपर्ने केही पनि छैन। मेहनतमा तपाई जोडिनुहोस्। र अर्को कुरा, तपाईको कार्यक्षेत्रमा अलिकति बढी आलस्यता देखिन्छ, आलस्यता त्यागेर खट्नुहोस्। त्यसै हुनाले पनि मैले तपाईलाई अलिकति मेहनत बढी गर्नुहोस् भन्न खोजेको हुँ। र तपाईको कार्यक्षेत्रमा आलस्यता त्यागेर अगाडि बढ्नुभयो भने लाभकै समय छ है। ऋण सापटीको कारोबार, कुनै पनि काम कारोबार, पेसा, व्यवसाय अथवा आफ्नो पेसा आफ्नो कामसँग रिलेटेड रहेर तपाईले कुनै पनि प्रकारको ऋण सापटी हैन, चाहे व्यक्ति चाहे सङ्घ संस्था हैन, चाहे कुनै पनि वित्तीय सङ्घ संस्था होस्, चाहे व्यक्ति साथीभाइ कोही पनि किन नहोस्, ऋण सापटीमा कुनै पनि काम कारोबार नगर्नुहोला है। व्यापारमा अलिकति खर्च ज्यादा देखिन्छ, त्यो हुनाले थप खर्च गर्नुभन्दा पनि मेहनतलाई बढाउनुहोस् यो साता। स्वास्थ्यमा पनि तपाईँले ख्याल गर्नुपर्ने सप्ताह देखिन्छ, किनभने स्वास्थ्यमा गडबडी आदिको सम्भावना देखिन्छ। खानपानमा ध्यान दिने, योग ध्यान प्राणायाममा जोडिने गर्नु तपाईँको लागि राम्रो हुन्छ। र यो साता कुनै पनि महत्त्वपूर्ण डिसिजन गर्नु छ भने सोमबार र बिहिबार गर्नु ज्यादा अनुकूल रहन्छ। लामो दूरीको यात्रा सकेसम्म यो साता नगर्नु नै बुद्धिमानी हुनेछ भने तपाईँले खानपानमा विशेष ध्यान दिने, विशेष अलर्ट रहने र क्रिम कलरको प्रयोग बढी गर्ने र भगवान शङ्करलाई नियमित रूपमा एक लोटा जल अर्पण गर्ने गर्नुभयो भने समय र सप्ताह तपाईँको सुखद बित्नेछ। भगवान शङ्करको कृपा र अनुकम्पाले तपाईँलाई सबै राम्रो हुँदै जानेछ। पालो सिंह राशिको। सिंह राशिका लागि यो साता महत्त्वपूर्ण छ। विद्यार्थी वर्गका लागि अनुकूल समय छ। नतिजा राम्रो हात पर्न सक्ने अथवा कुनै परीक्षा एक्जाम छ भने त्यसमा सफलता प्राप्तिको सङ्केत तपाईँका लागि यो साता देखिन्छ। अनावश्यक खर्चको योग पनि छ तपाईँका लागि, त्यो हुनाले अलिकति ध्यान दिनुपर्ने देखिन्छ। खर्च कन्ट्रोलमा तपाईँले ध्यान दिनुपर्ने कुरा हो। कार्यक्षेत्रमा पनि अलिकति सम्हालेर काम गर्न तपाईँलाई सुझाव छ। उधारो काम कारोबारबाट बच्न सुझाव छ। अर्को कुरा है, कुनै पनि प्रकारको उधारो कारोबार नगर्नुहोला। सोमबार र बिहिबार तपाईँको लागि महत्त्वपूर्ण डिसिजन गर्नका लागि समय अनुकूल देखिन्छ भने तपाईँले यो साता ध्यान दिनुपर्ने कुराहरू स्वास्थ्य र खानपानमा ध्यान दिने, कुनै पनि प्रकारको विवादमा अगाडि नसर्ने, रातो रङको प्रयोग बढी गर्ने र प्रतिदिन सूर्यलाई जल चढाउने, ओम घिणी सूर्याय नमः, ओम घिणी सूर्याय नमः यो मन्त्र दैनिक 108 बार जप्न सक्नुभयो भने तपाईँको यो समय र सप्ताह सुखद त बित्छ नै, अर्को साता पनि तपाईँका लागि अनुकूल रहने मार्ग तय हुँदै जान्छ। अब पालो कन्या राशिको। कन्या राशिका लागि यो साता तपाईँका योजनाहरू सफल हुने सप्ताह देखिन्छ। धनलाभका अवसरहरू तपाईँलाई पर्खिरहेको देखिन्छ। जागिर नोकरीमा पनि स्थिति मजबुत नै देखिन्छ। व्यापार व्यवसायमा पनि राम्रो मुनाफाको अवसर तपाईँलाई जोड्ने देखिन्छ। कुनै पनि महत्त्वपूर्ण डिसिजन तपाईँले गर्नु छ भने बुधबार अथवा बिहिबार गर्नु राम्रो हुन्छ भने तपाईँले ध्यान दिनुपर्ने कुरा, कुनै पनि ठाउँमा तपाईँले कटुवाणीको प्रयोग नगर्नुहोला, ओर चाहे पर है, कटुवाणीको प्रयोग नगर्ने र नकारात्मक विचारहरू मनमा आउन नदिने। कुनै पनि नेगेटिभिटीले तपाईँलाई बर्बाद गर्न सक्छ। र के गर्ने त यो साता भन्दा हरियो रङको प्रयोग बढी गर्ने र तपाईँले नियमित भगवान शङ्करलाई एक लोटा जल अर्पण गर्ने, ओम नमः शिवायको मन्त्र जप्ने, भगवान शङ्करको मन्दिर दर्शन आदि गर्ने कार्य गर्नुभयो भने अवश्य पनि तपाईँको समय र सप्ताह सुखद बित्नेछ। तपाईँको लागि राम्रो अवसरहरू जुट्दै जानेछन्। कन्या राशिपछि अब पालो तुला राशिको। तुला राशिका स्वामी शुक्र मकर राशिमा सूर्य, मङ्गल र बुधका साथमा युक्ति गरेको अवस्था छ। यो साता सुख सुविधाका चिजहरूमा अलिकति तपाईँको खर्च बढी देखिन्छ है। खर्च कन्ट्रोलमा तपाईँले ध्यान दिनुपर्नेछ। कार्यक्षेत्रमा ज्यादा मेहनत गर्ने समय हो, मेहनतबाट पछाडि नहट्नुहोला। व्यापार व्यवसायमा पनि तपाईँलाई राम्रो लाभ देखिन्छ। जग्गा जमिनको कुनै विवाद, लफडा आदि झेलिराख्नु भएको छ, त्यस्तो जग्गा जमिनसँग कुनै सम्बन्धित समस्या छ भने पनि तपाईँ जति सक्दो शान्त रहेर अगाडि बढ्नुहोला। आफ्नो त्यो विषयलाई चर्को गर्नुभयो, तपाईँको स्वर मात्रै चर्को भयो भने त्यसले तपाईँलाई निकास दिने छैन। यो कुरामा विचार पुर्याउनुहोला। महत्त्वपूर्ण डिसिजन गर्नु छ साता भने बिहिबार अथवा शुक्रबार गर्नु राम्रो हुन्छ भने सेतो रङको प्रयोग ज्यादा गर्ने र भगवान श्री कृष्णको आरती आराधना गर्दै रहनुभयो भने श्री कृष्णको कृपाले तपाईँलाई सबै राम्रो हुनेछ। अब पालो वृश्चिक राशिको। वृश्चिक राशिका स्वामी मङ्गल पनि मकर राशिमा चतुर्ग्रहको योग बनाएर बसेको अवस्था छ। तपाईँको आँट हिम्मत पराक्रम बढेर जानेछ साता हात हालेका कामहरू पुरा भएर जानेछन्। कार्यक्षेत्रमा पनि समय अनुकूल नै देखिन्छ हैन। तपाईँको काम, जागिर, पेसा त्यस्तो बदल्छु भन्ने तपाईँले सोच राखिराख्नु भएको छ, आफ्नो काममा सन्तुष्ट हुनुहुन्न भने पनि त्यस्तो चेन्जिङका लागि, त्यस्तो परिवर्तनका लागि पनि समय अनुकूल छ, तर सोचेर अगाडि बढ्नुहोला। व्यापार व्यवसायमा पनि ग्रोथको समय हो, यो समयलाई खेर नफाल्नुहोला। कुनै पनि महत्त्वपूर्ण डिसिजन गर्नु छ भने कि मङ्गलबार कि बुधबार गर्नु राम्रो हुन्छ साता भने तपाईँले ध्यान दिनुपर्ने यो साता महत्त्वपूर्ण कुरा के हो भने क्रोधबाट बच्ने र अरूको भरोसामा आफ्नो काम छोडेर नहिँड्ने, यो कुरामा ध्यान दिनुहोला। केसरी रङको प्रयोग बढी गर्ने र प्रतिदिन हनुमान चालिसा पाठ गर्ने गर्नुभयो भने हनुमानको कृपाले तपाईँलाई सबै राम्रो हुन्छ। समय र सप्ताह सुखद बित्छ। अब पालो धनु राशिको। धनु राशिका स्वामी बृहस्पति मिथुन राशिमा विराजित हुनुहुन्छ।
तपाईको कार्यक्षेत्रमा अलिकति काममा फोकस बढाउनु पर्ने समय हो है यो साता। काम गर्दा कार्यव्यवहार आफ्नो ठिक राख्नुपर्ने समय छ। तपाईँले बोलीको प्रयोगमा विशेष ध्यान दिनुहोला। के गर्ने के नगर्ने हैन सोचेर मात्रै अगाडि बढ्नु होला है। हतारमा कुनै पनि निर्णय नलिनु होला। आफ्नो मान सम्मानको तपाईँले ख्याल राख्नु होला। म कहाँ छु, म को हुँ, को मान्छेसँग कुरा गरिरहेको छु, मेरो व्यवहार के हुनुपर्छ, मेरो आचरण के हुनुपर्छ भन्ने कुरामा एकदमै ध्यान दिएर अगाडि बढ्नुभयो भने यो सप्ताह तपाईँको लागि अनुकूल नै देखिन्छ। महत्त्वपूर्ण डिसिजन गर्नु छ भने तपाईँले बिहिबार अथवा शुक्रबार गर्नु राम्रो हुन्छ भने तपाईँले यो साता ध्यान दिनुपर्ने कुरा नकारात्मक विचारबाट बच्ने, मनमा नेगेटिभिटीहरू एकदमै धेरै बढ्न सक्छ, त्यो हुनाले यो तपाईँलाई मैले यो सङ्केत गरेँ, नकारात्मक विचारहरूबाट बच्ने र जिद्दीपन, कुनै पनि विषयमा कुनै पनि व्यक्ति, कुनै पनि सङ्गत, कुनै पनि सङ्गति, कुनै पनि क्षेत्र हैन, कुनै पनि काम कारोबारमा जिद्दीपनबाट टाढा राख्ने आफूलाई है। जिद्दी ढिपीले तपाईँलाई अप्ठ्यारो पार्न सक्छ हैन। के गर्ने त भन्दा पहेँलो रङको प्रयोग बढी गर्ने र भगवान श्री विष्णुको आरती आराधना गर्ने, ओम नमो भगवते वासुदेवायको मन्त्र नियमित रूपमा जप्न सक्नुभयो, दैनिक 108 बार जप्न सक्नुभयो भने तपाईँको समय र सप्ताह सुखद बित्नेछ, तपाईँको अवश्य कल्याण हुनेछ। भगवान श्री नारायणको कृपा र अनुकम्पाले तपाईँलाई सबै राम्रो हुँदैछ। अब पालो मकर राशिको। मकर राशिका स्वामी शनिदेव मीन राशिमा विराजित हुनुहुन्छ। तपाईँको यो साता आफ्नो कामको सिलसिलामा कुनै यात्रा, त्यस्तो ट्राभलिङ, त्यो पनि लाभदायक यात्राको योग देखिन्छ। कुनै लाभदायक यात्रा तपाईँको हुनसक्छ। कार्यक्षेत्रमा पनि अगाडि बढ्ने खालको समय छ। आफ्ना योजनाहरूलाई अगाडि बढाउनुहोस्। त्यस्ता योजनाहरू बुनिराख्नु भएको थियो भने ती योजनाहरूलाई अब आफ्नो काममा ल्याएर जोड्नुहोस् है, त्यसलाई पुरा गर्नतर्फ लाग्नुहोस्। योजनाबद्ध ढङ्गले गरेका कामहरूमा तपाईँको ग्रोथ, उन्नति नै देखिन्छ। सोच विचार गरेर अगाडि बढ्नुहोस्। हरेक काममा सोच विचार नगरी अगाडि बढ्नुभयो भने घाटा नोक्सानी अलिक बढी अरूको समयको तुलनामा यो समयमा बेहोर्नुपर्ने देखिन्छ। व्यापार व्यवसायमा तपाईँको अलिकति बढी प्रयास गर्नुपर्ने, बढी मेहनत गर्नुपर्ने सप्ताह हो, तर हताश मनोवृत्तिले तपाईँलाई घाटा नोक्सान पुर्याउँछ। त्यो हुनाले मोराल चाहिँ डाउन नगर्नुहोला। महत्त्वपूर्ण डिसिजन गर्नु छ भने कि बिहिबार कि शुक्रबार गर्नु राम्रो हुन्छ यो साता भने ध्यान दिनुपर्ने कुरा, तपाईँमा अलिकति आलस्यता बढ्न सक्छ, आलस्यता त्याग्नु पर्यो र काम टार्ने बानी छोड्नु पर्यो। यी दुईटा कुरामा तपाईँले ध्यान दिनु पर्यो र स्वास्थ्य पनि अलिकति खानपानमा ध्यान दिनु पर्यो हैन। योग ध्यान प्राणायाम गर्ने हो, व्यायाम गर्ने हो, के गर्ने हो, कम्तीमा पनि आफूलाई पनि माया गर्नु पर्यो है। आफ्नो स्वास्थ्यमा पनि ध्यान दिनु पर्यो। र के गर्ने त भन्दा आकाशे रङको प्रयोग ज्यादा गर्ने यो साता र भगवान शङ्करलाई एक लोटा जल चढाउने, शिवलिङ्गमा जल चढाउने अथवा ओम नमः शिवायको मन्त्र जप्ने, दैनिक सकेसम्म भगवान शङ्करको दर्शन गर्ने, मन्दिर दर्शन गर्ने, आफ्नो सोच सकारात्मक राख्ने कार्य गर्नुभयो भने भगवान शङ्करको कृपा र अनुकम्पाले तपाईँलाई सबै राम्रो हुँदै जान्छ हैन। सब समय र सप्ताह सुखद बित्छ। अब पालो कुम्भ राशिको। कुम्भ राशिका स्वामी शनिदेव मीन राशिमा विराजित हुनुहुन्छ। तपाईँका लागि यो साता मान सम्मान प्राप्तिको योग देखिन्छ। एउटा कुरा, आधा अधुरा रहेका त्यस्ता कुनै कामहरू थिए, तपाईँसँग पेन्डिङ रहेका कुनै कामहरू थिए भने त्यसलाई अगाडि सार्नुहोस्, पुरा गर्ने समय हो यो साता। प्रयास र कोसिस जारी राख्नुभयो भने हरेक काममा तपाईँलाई सफलता प्राप्तिको सङ्केत देखिन्छ। यो साता तपाईँको कार्यक्षेत्रमा तपाईँले घर परिवारको सल्लाहमा गरेको डिसिजन तपाईँका लागि ज्यादा महत्त्वपूर्ण बन्न सक्छ, ज्यादा लाभदायक बन्न सक्छ। कुनै पनि महत्त्वपूर्ण कामकाजको निर्णय अथवा कुनै पनि महत्त्वपूर्ण विषयमा निर्णय गर्दाखेरि घर परिवारको राय लिनुहोस्, तपाईँलाई राम्रो हुन्छ। व्यापार व्यवसायमा धैर्य रहन तपाईँलाई अपिल छ, धैर्य रहेर अगाडि बढ्नुहोस्। कुनै पनि महत्त्वपूर्ण डिसिजन गर्नु छ भने कि बुधबार गर्नुहोस् कि शुक्रबार गर्नुहोस्। यो साता के नगर्ने त, यो साता के कुरामा ध्यान दिने त भन्दा कुनै पनि काममा उत्ताउलोपन नदेखाउने, हतार नगर्ने र अर्को कुरा क्रोध र रिसबाट आफू टाढा रहने, आफूलाई क्रोध र रिसबाट टाढा राख्ने र सेतो रङको प्रयोग ज्यादा गर्ने र ओम नमः शिवायको मन्त्र रेगुलर 108 बार जप्ने है। दैनिक ओम नमः शिवाय, ओम नमः शिवाय रुद्राक्षको मालाबाट ओम नमः शिवाय जप्न सक्नुभयो भने राम्रो। त्यति सम्भव भएन भने पनि कम्तीमा पनि दैनिक रूपमा भगवान शङ्करको मन्दिर जाने, भगवान शङ्करलाई एक लोटा जल चढाउने, ओम नमः शिवाय भन्ने, भगवान शङ्करको चरण छुने, त्यसपछि तपाईँ आफ्नो नियमित कार्यतालिकामा जोडिने गर्नुहोला, अवश्य तपाईँको राम्रो हुनेछ। अब पालो अन्तिम राशि मीन राशि। मीन राशिका स्वामी बृहस्पति मिथुन राशिमा विराजित हुनुहुन्छ र मीन राशिमा शनिदेव आएर बस्नु भएको छ। यो साताको शुभारम्भमा चन्द्रमा पनि मीन राशिमा हुनुहुन्छ। काममा बिना प्लान योजनाबद्ध ढङ्ग अथवा बिना प्लान गरेको कामले तपाईँलाई घाटा नोक्सान हुनसक्छ हैन। बिना काम कुनै पनि काममा अगाडि नबढ्नुहोस्। बिना प्लान गरेको कामले घाटा नोक्सानीको भागीदार बन्नुपर्ने देखिन्छ भने कार्यक्षेत्रमा सोच विचार गरेर मात्र अगाडि बढ्न तपाईँलाई सल्लाह छ। आफ्नो काममा फोकस भएर लाग्नुपर्ने हो हैन। व्यापारमा पनि लगानी नथप्नुहोस्, निरन्तरता र मेहनतलाई बढाउनुहोस् भन्ने सुझाव छ। महत्त्वपूर्ण डिसिजन गर्नु छ भने बुधबार र बिहिबार गर्नुहोस्। यो साता सोचेर बोल्नुहोस्, घोचेर कसैलाई पनि नबोल्नुहोस्। ध्यान दिनुपर्ने कुरा, तपाईँमा अलिकति आलस्यता बढ्न सक्ने समय देखिन्छ, आलस्यता त्याग्ने खालको समय छ। स्वास्थ्य पनि गडबडी हुन सक्छ, स्वास्थ्य बिग्रिन सक्ने सङ्केत गरेँ मैले। खानपानमा लापरवाही नगर्नुहोला र पहेँलो रङको प्रयोग बढी गर्नुहोस् साताभर र प्रतिदिन भगवान श्रीकृष्णको आरती आराधना गर्नुहोस्, अवश्य तपाईको कल्याण हुनेछ। आफूलाई सकारात्मक राख्ने र अगाडि बढ्ने, आफ्नो काममा मेहनत बढी गर्ने, आलस्यता त्याग्ने है। यति कार्य गर्नुभयो भने तपाईको समय र सप्ताह सुखद बित्नेछ। साप्ताहिक राशिफल यो साताका लागि साप्ताहिक राशिफलमा 12 राशिको राशि चर्चा यो साताका लागि यहीँ सकिन्छ। अर्को साता फेरि तपाईसँग जोडिन आउनेछु। अहिले भने बिदा हुने अनुमति माग्छु। सर्वे भवन्तु सुखिनः।